गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गौण्याभेट, लौ आस रहडी बाजौ गरौँ गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गौण्याभेट। आफ्ना कर्मकी सोच्या उडी आउँछे होस, औ जस्या कर्म मेरो कैलाई दिनु दोष। भाग्यमा पड्याकी पडे दिनै काली रात, लेख्ने कलम जन पडौ भावनीका हात। हिमाञ्चल हिउँ छनै छ गडा क्याले सुखी, मुइ रयौँ अभागी कठै मुयै रयौ दुखी। वनभुइँसला कैका हुन पारी भन्सारका, हाल भा भनी होरा हाल भाग्य अन्सारका। बाटामा पिपल सार्या केही भएन धर्म, निको गर्या गट्टो हुन्छ धन्य मेरो कर्म। चक्कु उदाउँ उदाउन्यालाई आँसीलाई आरन, ससकर्म सयाकै छै नसही क्यारन। गाईगोठ भैँसीको थोरो बेथा भरानीलाई, काँ गया सुकुन्या होला दुखी परानीलाई। फुल्याको बगैँचा होइजाऊ भमौरी बास होइजाऊ, कि मनले सोच्याको होइजाऊ कि धरती नाश होइजाऊ, कि मनले सोच्याको होइजाऊ कि धरती नाश होइजाऊ। शिवनाथ गाउँपालिका 6 बसडी भुवाका सँगै गौरी दयालजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोक दिया संग्यौ कार्यक्रममा गौण्याभेटबठे। आज लगै गौण्याभेट लेबर हम सधैँकी जस्या उपस्थित भइसकेका छौँ। पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलौन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रम गौण्याभेट सुन्ना छौ संग्यौ। तम हमलाई सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौती ठार कार्यक्रमलाई सुन्ना छौ, तसै अनलाइनका माध्यमबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ, टिकटक लाइभबठे कार्यक्रमलाई सुन्ना छौ। तम भोत लाछ बुरुबस सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गरगहना मिल्लान, ग्यारेन्टीका साथ बनाइनान, कम्प्युटर काँटाबठे नापतोल हुन्छ, बिना रसायनका गरगहना बनाइनान। तसै 14-15 वर्षको लामो अनुभव बटुलेका नेपाली भारतीय कालीगढबठे रोजेका खोजेका गरगहना बनाइनान संग्यौ। तसै टडा टडाबठे हुने संगीनकी लेखा गाडीको लै व्यवस्था छ। गाडीका माध्यमबठे ओहोरो दोहोरो गद्दाइ सजिलै हुने भ्यो, तम सम्पर्क गद्द सकन्छौ। भोत लाछ बुरुबस सुनचाँदी पसललाई। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई जोगाउनु पडन्छ, तैकी लेखा तमले हमले आजैबठे ऐतर बड्डु पडन्छ भन्ने उद्देश्य हो संग्यौ गौण्याभेटको। गौण्याभेटमा कुरडीकानी जोड्यौँ, तमले पठाएका देउडा गीतलै हम वाचन गद्यौँ। 9868795255 को बाटो होइबर तमले कार्यक्रममा आउनु पड्डा हुन्छ संग्यौ।
सुरुवातमा एक देउडा गीत रख्दाउँ धेक्या। पक्कै लै आज सुदूरपश्चिमका तीन जिल्ला अछाम, बझाङ रे बाजुरामा भुवा पर्व हो धेक्या। पक्कै लगै आज यिन तीन जिल्लामा सार्वजनिक बिदा लै दिइराइथ्यो। हुनाइ त यो हमरी भाषा संस्कृति सुदूरपश्चिमका भितर पड्डे मिन्जा हमले आफ्नी भाषा संस्कृति सम्झुदु पड्डे हुन्छ। तसै हिसाबले एक भुवा सम्बन्धीको देउडा गीत तमार माझमा राखबर कार्यक्रमको दैलो उगाड्डा हम ऐलै आउन्यौ, रेडियो छाडी काइँ जन गया।
सम्झेका बेला, सुवालाई सम्झेका बेला।
ए सुवालाई सम्झेका बेला, सुवालाई सम्झेका बेला।
ए मन हुन्छ बौला सुवा मेरा गाउँ रहडी भुवा।
ए मन हुन्छ बौला सुवा मेरा गाउँ रहडी भुवा।
ए मन हुन्छ बौला सुवा मेरा गाउँ रहडी भुवा।
ए साईको गाउँ रहडी रैछ, साईको गाउँ रहडी रैछ।
ए साईको गाउँ रहडी रैछ, साईको गाउँ रहडी रैछ।
ए कति राम्रा चौला सुवा, साईका गाउँ रहडी भुवा।
ए कति राम्रा चौला सुवा, साईका गाउँ रहडी भुवा।
ए छुटिग्या पराइखी भैग्या, छुटिग्या पराइखी भैग्या।
ए छुटिग्या पराइखी भैग्या, छुटिग्या पराइखी भैग्या।
ए मन जन बौला।
हजुर, हजुर, मेरा गाउँ रहडी भुवा। पक्कै लगै भुवा भन्नाले भर्सो खेल्ल्या भन्ने एक निको चलन छ सुदूरपश्चिमका अछाम, बझाङ, बाजुरामा। यो न्यारै पर्व हो संग्यौ धेक्या, आजबठे सुरु भया पर्व हो रे भौतै जना त थाहा छ यही पर्वका बारेमा, भौतै जनालाई थाहा नाइलै हुनो हो संग्यौ। हमरा जन यी रीतभात छन् सुदूरपश्चिमकी भाषा संस्कृति तसै यहाँको चालचलन छ, यो बहुत निको छ, बहुत प्यारो छ संग्यौ। हुनाइ त केही केही कुरडी अन्धविश्वास कुरीति लै छन्, तनलाई हामीले हटाउनु पडन्छ, निका कुरालाई ऐतर बढाउनु पडन्छ धेक्या। पुराना दिनका सबै कुरा निकाइ हुन्ना भन्ने नाइ हो, तस्याइ अच्यालका सबै कुरा गट्टाइ हुन्ना भणाइलै नाइ हो धेक्या। अच्यालका निका तस्याइ पल्लीका निका हमले जति लगै कुरडी कहानीहरू छन्, हमरा रीतभात छन्, तनलाई बचाउनु पडन्छ, ऐतर बढाउनु पडन्छ भन्ने हमरो उद्देश्य हो संग्यौ। भोतला छ बुरु बस सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ संग्यौ। एक बार सेवा गद्द्या मौका दिइहाल्या रे। हम धेक्या तमले पठाएका देउडा गीत लगै वाचन गद्यौ कार्यक्रमबठे, भौतै जनाका देउडा गीत छन्, तसै कुरडी कान लगै हम जोड्डी हुँ रे। कार्यक्रमका सुरुवातमा कोही संगी आइर्यान भणबर मुइलाई पल्ला खण्डबठे संकेत गद्दा छन्, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
विनय काको सेर्यो धान बाली झुलन लाग्या, विनय काको सेर्यो। नमस्कार मेरो सर्वप्रथम तम दादालाई नमस्कार मेरो। बिजुलीको तारा मेलौलीमा पुजी गया, बिजुलीको तारा। सबलाई नमस्कार, रेडियो सुन्ने सबैलाई, सबलाई नमस्कार, सबलाई नमस्कार, रेडियो सुन्ने श्रोतालाई सबलाई नमस्कार। हेलो दादा, नमस्कार हजुर।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ ब?
मुइ मेलौली 7 पचकोराबठे राम ओड बोल्लार्यो दादा।
राम ओड बोल्ला छौ धेक्या?
हजुर।
निकाइ छौ रामजी?
निकाइ छौँ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ संग्यौ, तमरा मायाले ममताले। खानपिनी खाया हौ त?
नाइ दाइ, नाइ खया, तमले खया हो त?
हम त अब खानौ संग्यौ, तमनैसित कुरडीकानी जोडबर। तमरा गाउँघरतिर जाडी कति हुन्ना छ ब?
जाडी बहुत होइरहेछ दादा आजभोल त।
जाडी भौतै छ धेक्या?
हजुर, ताँ कसी छ ब?
यहाँ लगै भौतै छ जाडी रामजी। कार्यक्रममा आया, सुरुवातमा लै भौतै निको देउडा गीत सुणाया, तमलाई बहुत बहुत धन्यवाद छ। हम झिक्कै है झिक्कै श्रोतानसँग कुरडीकानी जोड्या हम उद्देश्यमा छौँ। आजकी लेखा छुट्टिनौ हाँ।
लौ दाइ, नमस्कार।
यही बेला रामजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। अब देउडा गीत वाचन गद्दौँ धेक्या। हमलाई देउडा गीत लेखिराइछ जानकी अवस्थी जानुजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 7 दबानी उनरो घर हो। उनले लक्ष्मण बिष्ट सदाबहार दादाले मुइलाई सान्त्वना दिइराइथ्यो रे, उनरा देउडा गीत सुणबर मेरो मन भौतै छोयो। उनराइ सन्दर्भमा आज आजि देउडा गीत लेख्या मन लाग्यो रे, लेखेल्या रे वाचन गर्दिया भण्लाइछ जानकी अवस्थी जानुजीले। पक्का लगै संग्यौ, लक्ष्मण बिष्ट सदाबहार भण्याका मेलौली नगरपालिका 8 का संगी हुन्। उनले धेक्या जानकी अवस्थी जानुजीले 2-4 दिन अगाडि देउडा गीत लेखिरहेको थियो। उन देउडा गीत सुणबर बहुत उन धेक्या प्रसन्न भइरहन्, बहुत उनरो मन धेक्या एकदमै भावविह्वल भइरहेछ। दुखारीका देउडा गीत थ्या धेक्या। उनी देउडा गीत सुण्या पैथर आजि लक्ष्मणजीले भण्लाइ थियो रे लक्ष्मणजीका गीत सुण्या पैथर जानकी अवस्थी जानुजीले आजि देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ। अब उनले पठाएका देउडा गीत वाचन गरिहाल्लौँ। कलम मेरो हिरो छैन, चप्पल मेरो बाटा, हात जोडी नमस्कार गर्या सदाबहार दादा। छुट्या त छुट्याइ हुन् दादा, मन पापी नाइ मान्नो, इजा बुवा सम्झन्या बेला मन भक्कानो हान्नो। पूर्वजन्या गोर्खाली मुलो चोतो बोइग्यो, अकालैमा इजा बाबा काल बैरी लैग्यो। मुइजसा दुखारी हौ कि कठै दादा तमलै, धैर्य गर्नो साहस गर्नो हिम्मत गर्या तमलै। सहानुभूति दिथ्या दादा तमले पोर बासा, तमलाई धन्यवाद दिनौ सदाबहार दादा। पानी भद्दै पनारीका गगरा फुट्याइ हन, इजा बाबा ढिलो चाँडो छुट्टा त छुट्याइ हन। भात पकाई भतेली धुनो पराली कोयाले, रोया केही नहुन्या रैछ कि गरौँ रोयाले। भात पकाउन्या तामा ताउली पस्कन्या पसेरी, बालकालैमा मुलाइ भयौँ खानु हो कसरी। खोलीको हरेवा स्याप च्याप्या चिल्ल लाके, मर्यो मान्स कठै दैव खोज्या मिललो के। घडी घडी फाम पडन्छे कस्या जनलाई मन, मेरी निउति दयालु मनका सबै झुरन्या मन। नै मुइले कोपिला टिप्पो नै फूल पैरनो, भगवानले हाणेकी चोट सबैले सैरनो। सोरकी मुकुती जग्गा बल्ल खानो आटो, बसी बसाइ कठै दादा दिन काटनो बाटो। सोराइमाणी क्या गरौँ ब छुट्या इजा बाकी, एकली नाइरनु दादा सहारा काका काकी। आजसम्म त बाँच्याकै छु काका काकीका भर, इजा बुवा छाडेर बाइग्या यिनै लाग्यो कर। दादालै दिल्लीका कुना बौजी लैजाइबर, याइँको दाइ छ सहारा मेरो इसै लाग्यो कर। जाँसम्म परानी पुजी वाँसम्म दुखै छन्, दाइ मेरो दिल्ली गुडगाउँ बौजी लै उथै छन्। बम्बई जनै रेलगाडीका नम्बरवाली सिट, तै छुटौन्या भगवान आज गरालो कि भिट। हलबल्लले पानी खायो कपौरा तिसोइ छ, आधा दुनियाँ सुखी भ्यालै आधा त इसोइ छ। निकोइ गरिसक्या निको हुन्या मुइले तसोइ सोच्चौ, दुखिया दुखी दुनियाँ दुखी र्यान भणी अच्याल अच्याल बुझ्जौ। पुरस्कार रे दक्षिणामा टोपी लै काफी हो, दिन सक्याले लै दादा भन्नु लै भौतै हो। चिन्ता माणी क्यारौँ आब कर्मको खानु हो, काका मन्दिर दादा तारा मेरो नाम जानु हो। ओ सदाबहार दादा दोकानमा क्याइ रख्द्या, मेरा काका काकीको मन तमलाई आब धेक्द्या। क्याकी दुःख मान्नौ दादा तम मेरी दया आए स्वास्थ्य लाभको कामना छ बिरामी काकालाई, स्वास्थ्य लाभको कामना छ बिरामी काकालाई। बहुत बहुत धन्यवाद छ जानकी अवस्थी जानुजीलाई, मेलौली नगरपालिका 7 दबानीबठे भौती निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै इसरी देउडा गीत लेखी पठुन्या रिया, तमरो माया ममता साथ सहयोग हमलाई आउना दिनमा लै इसरी मिलिरहने हो भन्ने हामीले बहुत आशा विश्वास लिइरहेछ। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो।
नमस्कार हजुर।
नमस्कार दादा।
काँबठे को बोल्ला छौ संग्यौ?
म भागेश्वर 1 लिउडबठे नरेश जोरा।
नरेश जोरा भागेश्वर 1 क्याबठे भण्या ब?
लिउडबठे।
निकाइ छौ संग्यौ?
हजुर हजुर, तम छ ठिक?
हम लगै ठिकठाकै छौँ। तम क्यारन छौ ब कामकाज?
म पढ्डो दादा।
कतिमाइ पढन छौ ब बुद्यौ?
10मा पढ्डो, 10मा।
10मा पढन छौ धेक्या?
हजुर हजुर, और तमरी मौजौ निकी छ ब?
हम सबै ठिकै छौँ तमरा मायाले ममताले धेक्या।
हजुर हजुर।
बुहारी खोज्या हो ब, आब खोज्या हो तम?
अब बुहारी अब खोज्जाउँ वैशाख महिनासम्म।
आजि खोज्जु बाँकी राखिराइछौ तसो भ्याल धेक्या।
हजुर हजुर।
अहिलेसम्म त खोजिबर नान इजाकी लेखालाई काम गद्दाइ थोक्कोइ सहारा मिल्लै थियो भणिबर सोचिसक्दु हो ब तमले त?
अब खोज्जु पड्डो हेर, वैशाखको महिना आउनै लाग्छ मलाई।
पक्का लगै हुनाइ त अब पल्ला महिना माघो महिना लै हुन्याइ हन् तन कर्म धेक्या।
हजुर हजुर।
अब झट्ट इजालाई बुवालाई नान बुहारीका हातको पानी खुवाउनु भन्छ त झट्ट सोच्नु पड्यो नि त, अब उनरा दुःख उनै थाहै छन् हो ब।
है है, अब कैका दुःख कैले क्यारे हुने हो भन्छ।
पक्का लगै। लौ भई कार्यक्रममा आया अरे कोसेलो के ल्याइरहेछौ तमले?
कोसेलो नानो बडो छ रे, गाइहाल्लौ पुइ हो ब। भोलि छ दशैंको दिन काटे कटालैको सेरो, काटी ल्याउला जमरा कठै हारेको करम मेरो। ल पुइ दादा, यति भन्न तयारी भइन्दे।
कसो संग्यौ नान बडै ल्याएर रहेछ, मुइ त रिसाइग्यौ ब।
ल पुइ अब दोस्रो दिन गाउँला अब।
लौ पुइ अब छुट्टिनौ, नमस्कार। यही बेला आइरैथ्या कुरडीकानी जोड्यो धेक्या, देउडा गीत सुणुन्या प्रयास गरिबर गया। पक्का लगै आउना दिनमा थोक्कोइ बढ्ता कोसेली लेबर आस्या संग्यौ, यो नान धेक्या तसोइ मन बुझाउनु चित्त बुझाउनु बाटो जन गर्दिया। हाँ, थोक्कोइ बढ्ता कोसेली लेबर कार्यक्रममा आउना दिनमा आस्या। अमित सोनी अनमोलजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 8 कोटीगाउँ गैरी उनरो घर हो। अच्याल भारतका नासिक छन्। उनले वाइँबठे देउडा गीत आज पल्लीका दिन लेखबर पठाइरहेछ। घर मेरा इजा बुवा बसिरै हो प्यारी, बस्यै सुवा घरमुनि बालबच्चा सिहारी। आइगया कठै उदासी मैना चल्या हो बतास, मैलाई सम्झी मेरी सुवा जन भयै निराश। हाँसो राम्रो बोली भाका मन राम्रो उजालो, अभागी परदेशी भया को चित्त बुझालो। परदेश काम गद्दो को मुख बोलन्छ, घरकी याद आउन्या बेला कलेजो पोलन्छ। घट्टको मसिनो धुलो जतराको बाडी, आउन्या मन त नाइ थियो घर परिवार छाडी, आउन्या मन त नाइ थियो घर परिवार छाडी। बहुत बहुत धन्यवाद छ अमित सोनी अनमोलजीलाई। मेलौली नगरपालिका 8 कोटीगाउँ गैरी घर, अच्याल भारतका नासिक छन्, उहाँबठे देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
मेलौली बिजुली नैले ताचै अँध्यारी रातमा, अँध्यारी रातमा। रात पनि दिन जसै भएका थैलाडी गौण्याका साथमै, गौण्याका साथमै। मेलौलीका नेता मान्छौले दाजु गौणै जानी चम्का, गौणै जानी चम्का। अनरामोरी कला जन हो मेरा बायो, बलफ जानी झम्का, बलफ जानी झम्का।
मेलौलीका नेता हजुर कठै लाडी भागेश्वर पाक्या, भागेश्वर पाक्या। विकास भुण्याको के हो नेताज्यू कौशिलालाई सोधे, कौशिलालाई सोधे। स्वर्गै तक जाउँ भने बरी नेताज्यू अझै मेरु गया, अझै मेरु गया। पार्टी है नेताज्यू, नेताज्यू, गाैण्याभेट सुनिहाले, गाैण्याभेट सुनिहाले। गाैण्याभेट कि हाइ हाइ नानी कठै लाडी तमरी लै गरे, तमरी लै गरे। देखिने विकास गरे नेताज्यू खनाइ जुन खया, खनाइ जुन खया।
हजुर, नमस्कार, ढोक सलाम छ।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्या, चिन्या चिन्या झो त लग्गा छ, यो अन्यारोपट्टिम्जा थोक्कै समस्या होइगै धेक्या।
ए, म यो 8 नम्बरबाट लक्ष्मण बोल्ला धेक्या। निका छ कि हजुर, निका छ, खाया खानापिना?
हम त निकाइ छौँ, तमरो माया छ, ममता छ रे। तमले खानपिनी खाया हो त?
खाना त खाया हुन्छ, तर यो रुगाले भन्छ खतम
कठै कठ रुगाले जोर हो रे कसो धेक्या?
तमरी मौजो सब निकै होला धेक्या।
हम त सब ठिक्कै छौँ, थोक्कै यो
अनि बेली भेट नाइ भएर तमलाई जन्मदिनको शुभकामना दिनु। बेली जन्मदिन पुरा भयो, वर्ष दिन पुरा भयो। अब दोस्रो वर्षमा ताते बोली छरिरहेछ मेलौली एफएमले र तपाईँको एक हाँगो गाउने भेटले लै आफ्नो कदम चालिरहेछ क्या अब। तैमा नाम दुई चार वाचन गरेर म हिट्टो हाँ उठी।
हुन्छ लौ सँगै सुरु गर पुइ।
ढिलै भ्यालै दिनको लाखौँ लाख शुभकामना, मतारी भाषा बचाउनाकी गरिरहेछ सामना। 365 दिन हातैमाइ सकिना, कला रे गलाका संगी गौण्यामाइ भेकिना। कलावाला संगीनले गीत लेखी पठाया, गलावाला गाइबर कलेजी कटाया। मै जसाकी बुकी माया गौण्याले मेटायो, 40 मिनटमाइ सब संगी अटायो। समाचार मनोरञ्जन ज्ञान भाषाका कुरा, थोक्काइ समयमाइ लै नाइ गर्यो अपुरा। गौण्याका गुणको बयान म लेख्नु सक्दैन, गौण्याले पाएको माया कोही झिक्न सक्दैन। गौण्या निकोइ श्रोता निकाइ दीपक झिक निका, आफ्नी रहड खोल्लाई मुइलै झिक मुगा। कसैले रहड मेटी गौण्यामा भेट, यै गौण्याभेटमाइ, मनकी वेदना सिटी यै गौण्याभेटमाइ। एक वर्ष त निकै गयो कसो दोस्रो सालो, लेखी पठाउन्या फोन लाउन्या चौथा दिनको पालो। मै बटी है पालो लाउनो चौथा दिन आउँलो, गाैण्याभेट दिनदिनै सुन्लो मोबाइल नाइ समाउलो। सबै सँगी तसै गर्या चौथा दिन अस्या, सक्याबरी निको लेस्या कोसेली झिक लेस्या। चौथा दिन जसै भ्यालै मै पन रेल्लै हुँ, एकतिर दीपक एकतिर मै देउडा खेल्लै हुँ। स्कुल्या थोक्काइ कम अस्या समय नभयाले, बुढा मान्छु थोक्काइ अस्या रहड भयाले। मैले त उधारै भण्या गर्या तमरोइ जान्नु, हमले भुणेको मान्नु दीपकले हो भन्नु, हमले भुणेको मान्नु दीपकले हो भन्नु। हजुर हजुर सर।
हुन्छ, बहुत बहुत धन्यवाद छ तमलाई धेक्या।
ल ल, मैले अब टाप कस्तो ल हा।
हुन्छ, नमस्कार। यै बेला लक्ष्मण बिष्ट सदाबहारजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुणाइबर उन लगै ग्या संग्यौ। पक्का लगै निको उनले कुरडीकानी जोड्लाइ थ्यो कि दिना दिन उन्या संगीनले थोक्कै बाटो बिराइ बिराइ दिया, 4-5 दिनमा आयो भण्या सब्बै सब्बै पालो पुनि थ्या भण्ण थ्या। तस्याँ धेक्या देउडा गीत लेखी पठाउन्या संगीनलाई लै सब्बै सब्बैलाई पालो दिनु पड्यो भन्ने उनीहरू धेक्या न्यारै माग थ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा तमरो यो माया, यो ममता, यो साथ सहयोग हमलाई इसरी रहिरहन्यो भन्ने हामीले बहुत ठुलो आशा विश्वास लिइरहेछ। यही बेला देउडा गीत वाचन गद्दाउँ। शीतल आरएसजीले देउडा गीत लेखिरहेछ। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका वडा नम्बर 3 नानीगाड घर हो, अच्याल भारतका नासिक छन्। उनले वाइँबठे देउडा गीत लेखिरहेछ। परदेशीको भाग्य इसोइ कर्म झिकै खोटो, काम गरी सकिन पस्यो भइग्यो जीवन छोटो। घर मेरा इजा बुवा दिनबार गण्ना हुन, चुलाइनी है आगो भुर्या कबालो भन्ना हन। नाम भन्नान पनिर टिक्का रस नाइथिन सागको, घोगारोटो खान्थ्यासँगै इजाका हातको।
कि दोष भाग्यलाई दिनौ, कि दोष देशलाई, काम गद्दो मनै मारी बिरानो भेषलाई। बुवा भन्या आउनो हो चेलो, बस्सो हो काखमा, रातभरि झझल्को आउँछ यै मेरा आँखामा। बल्ल जोत्या हिरा मोती गाई दोया चलौर्या, मेरो चिन्ता कोइजन गर्या आइजालो लहुर्या, मेरो चिन्ता कोइजन गर्या आइजालो लहुर्या। बहुत बहुत धन्यवाद छ शीतल आर यशजीलाई। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाड घर हो, अच्यालोन भारतका नासिक छन्, उहाँबठे देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन्, उनलाई स्वागत गद्दाउँ। उतिपैथर तमरा माझमा एक निको देउडा गीत सुनाउने हो हम। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
कहाँबठे को बोल्ला छौ संग्यौ?
मै मेलौली नगरपालिका वार्ड नम्बर 1 देखि सुग्रीव पोखरेल बोल्ला रे दादा।
सुग्रीव पोखरेल धेक्या?
हजुर दाइ।
निकै छौ सुग्रीवजी?
निकै छौँ दादा, मै मालबठे सैन्छौँ भन्नु पर्यो अहिले।
मालबठे बोल्ला छौ तम धेक्या?
हजुर दाइ, मै मालबठे बोल्ला रे मै।
माल कै ठौरबठे बोल्ला छौ ब?
ए दोधरा चाँदनी बठे बोल्ला रे। 3 नम्बर बठे।
दोधरा। दोधरा चाँदनी भन्नेमा जा त रेडियो सुनिन्छ धेक्या?
3 नम्बर चाँदनी। हजुर दाइ।
ता त रेडियो लै सुनिनो हो धेक्या?
रेडियो खासै मैले विचार नगरे भन्छ, मै बेली पुज्यो हो।
भण भण संग्यौ।
हजुर, तसो छ भने दादा, अरू के हरियाणा भाइ मेलौली एफएमका ठिकै छन् भाइ, हाल समाचार?
सब ठिकठाक छन् संग्यौ। अब तमरी कोसेली सुणा पुइ।
कोसेली कका गाउन भन्नु रे भन्छ, अबि कका लागि न।
हुन्छ संग्यौ, लौ सुरु गर पुइ। यही बेला सुग्रीवजी आइरैथ्या, कुरडीकानी जोड्डा जोड्डाइ फोन काटिनो संग्यौ। कन्जा इजो इसोइ भइजान्छ धेक्या। मनोज मल्लजीले देउडा गीत लेखिरहेछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल घुणालेक घर हो। अच्याल बिरानो मुलुक दिल्ली छन् धेक्या। उनले हम बिगड्या तासले शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ मनोज मल्लजीलाई। घरबठे स्कुल जन्थ्या, बाटामा बसन्थ्या, घरका भन्थ्या स्कुल निग्या, मास्टर हेरिरन्थ्या। घरबठे स्कुल जन्थ्या, बटाइमा बैरन्थ्या, किताब कापीका हम तास बनाई खेलन्थ्या। जैदिन स्कुल पुज्या उइ दिन मन रुन्या, मास्टर प्रश्न सोध्या हम गिजा चोडिरन्या। घरबठे लगानी लायो, हम स्कुल पठायो, दिनभरि तासमा बिताई पुरै दिन रमायो। मास्टर प्रश्न सोध्या 10 पछा कति आउँछ, हम झट्ट उत्तर दिन्या 10 पछि जे आउँछ। घरबठे पैसा मागी सकिरैछ कापी, काँकी कापी काँकी कलम तास खेल्लै मती, काँकी कापी काँकी कलम तास खेल्लै मती। बहुत बहुत धन्यवाद छ मनोज मल्लजीलाई। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुला घुणालेक घर होइबर अच्याल उन धेक्या भारतका दिल्ली छन्। बहुत बहुत धन्यवाद छ भौती निका देउडा गीतकी लेखा। भोत लाछ बुरुबस सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ संग्यौ। यही बेला तमरा माझमा एक निको देउडा गीत राख्दाउँ। हम ऐलै आउन्यौ, रेडियो छाडी काइँ जन गया।
रानी बन न्यौली बास्या काँ छ सुवा काँ छ पनार।
रानी बन न्यौली बास्या काँ छ सुवा काँ छ पनार।
फुलिग्या गुराँसला कसी छला साइकी अनार।
फुलिग्या गुराँसला कसी छला साइकी अनार।
घुटुक बाटुली लागे काँ छ सुवा काँ छ पनार।
घुटुक बाटुली लागे काँ छ सुवा काँ छ पनार।
मन भयो उदासला कसी छला साइकी अनार।
मन
दिन आँसुका धारा वाइँ छ सुवा वाइँ छ पनार।
पानीको भेल भयोला उसी तेरी साइकी अनार।
पानीको भेल भयोला उसी तेरी साइकी अनार।
कहिले होला साई फर्कन्या वाइँ छ सुवा वाइँ छ पनार।
कहिले होला साई फर्कन्या वाइँ छ सुवा वाइँ छ पनार।
हाड मासु तेल भयोला उसी तेरी साइकी अनार।
हाड मासु तेल भयोला उसी तेरी साइकी अनार।
हाड मासु तेल भयोला उसी तेरी साइकी अनार।
हजुर हजुर, काँ छ सुवा काँ छ बनार, भौतै निको देउडा गीत पछा आजि लगै स्वागत छ सब्बै सब्बैलाई। गाैण्याभेटमा छौँ धेक्या, पल्ला खण्ड नरेश नायकजी छन्, मुइ दीपक राज दीर्घायु छु धेक्या। ओल्ला खण्ड संग्यौ पुसको महिना छ, जाडीका दिन छन्, भौतै जना आगो ताप्बर आगो बालिबर बैरैछौ धेक्या, भौतै जना खाना खन्ना छौ, भौतै जना पड्ग्या हुना हो, क्याइकि रात भौत होइगै धेक्या, भौत रात भइसक्या हुनाले चाहिँ ऐतरै खनाइ पकाइबर खानपिनी खाइबर सिया हुना हो संग्यौ। कार्यक्रम गाैण्याभेट लाइराइछौ, सब्बै सब्बै आनन्द लिन्ना छौ, तसै फोन गद्दा छौ, फोन बिजी बिजी भन्ना रह्यो तमरो धेक्या, चिन्ता जन गर्या संग्यौ, बिजी बिजी भण्या लगै एक बार पक्कै फोन लागोला। अब भौतै है भौत जना फोन लौनान धेक्या, तै हिसाबले एक जनाको फोन लाग्यो त औरुनको सब बिजी भन्ने भी धेक्या उही बेला। तै हिसाबले तमले प्रयास जारी राख्यो भने अवश्य लै तमले कार्यक्रममा कुरडीकानी गद्या तमरो तो मनको धोको पुरा हुने हो रे। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो, नमस्ते।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ ब?
म भागेश्वर गाउँपालिका रूपालबठे टाकेश्वरी पार्की दादा।
टाकेश्वरी पार्की बोल्ला छौ धेक्या?
हजुर।
टाकेश्वरीजी, रूपाल कै ठौरबठे बोल्ला छौ तम?
कुस्यामबठे।
कुस्यामबठे बोल्ला छौ धेक्या?
हजुर।
तमरा कुस्यामनी त भौतै जाडी हुने हो धेक्या अच्याल त?
हजुर, जाडी छ पुइ दाइ।
पक्का लगै जाडी बढ्ताइ छ, आगो सागो बालिहाल्नु पड्यो, दर्रा सरुवा जन्सा बनाइ?
अन जनाउ।
सालका सान्नुका बाँझका दरुवा ल्याउनु पड्यो, तनरो आगो बाल्नु पड्यो त क्याकी जाडी त पैतर धेक्या?
हजुर।
पढाइ लेखाइ चालुइ छ ब टाकेश्वरीजीका?
हजुर, चालुइ छ।
और पुइ ऐल खानपिनी खाइसक्या हो कि अब खाने हो कि कि छ ब प्लान?
खाना खाया हो दाइ, तमले खाया अब?
हम त अब खानौ संग्यौ, तमसित कुरडीकानी जोडबर। कि खया अब तमले आज?
आज रोटी खाया हो दाइ।
रोटो खाया हो धेक्या?
हजुर।
दिने पानी के पाल्लाइ छौ पुइ तमले?
भुइसो छ।
भुइसो छ धेक्या?
हजुर।
झुटी नबोलिबर साँच्ची भन्ना, तमरो भुइसो कति दुध दिन्छ ब?
दिन्छ 3-4 मना।
3-4 मना दिन्छ धेक्या?
हजुर।
3-4 मना दुध दिन्या भुइसो छ, दोस्रा तेस्रा दिन त छाँच हाण्याल्ला हो धेक्या?
हजुर।
लौ पुइ, भौत निकी कुरडीकानी भई तमसित टाकेश्वरीजी, अब तमरी कोसेलीको पन्दरो दिया पुइ हाँ।
ल पुइ दाइ, जान्नु त नाइ तसै नाम गाउनु। फुल फुली ओइला नलाग्यो, क्याइ बासन्ती न्याउली पात। हजारीका बाग दादाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। मुटुको खरानी भयो, क्याइ बासन्ती न्याउली पात। जिन्दगीकी याद दादाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। हे हृदयकी आग दादाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। आइगया उदासी मैना, क्याइ बासन्ती न्याउली पात, काँ छै न्याउली चरी, दादाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। मिलन भयो दुई दिनको, केही बासन्ती न्याउली पात, बिछोड जनमभरि दादाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। बिछोड जनमभरि दादाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। बलन्दे मौवाइको मूल, केही बासन्ती न्याउली पात, हुन देख रानी, दादाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। जा मेरो सँगको दादा, केही बासन्ती न्याउली पात, मेरी परानी, दादाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। मेरी परानी, दादाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। हजुर दादा।
टाकेश्वरीजी।
हजुर दाइ।
बहुत बहुत धन्यवाद छ, भौतै निका आवाजमा भौतै निको गीत सुणाया धेक्या।
हजुर।
अब आउना दिनमा आस्या, कुरडीकानी जोड्डाइ रौँला, बाटो जन भुल्या, माया जन मार्या रे आजकी लेखा छुट्टी जनाउ पुइ।
ल पुइ दाइ, नमस्कार।
यही बेला टाकेश्वरी पारखीजी आइरैथ्या रूपालका कुस्यामबठे, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। दीपक ओझाजीले देउडा गीत लेखिराइछ, मेलौली नगरपालिका 7 ओझा गाउँ उनरो घर हो, अच्यालको घर दोधरा चाँदनी धेक्या माल हो। तस्याइँ उन कामकी लेखा पुना महाराष्ट्र छन्, उनले वाइँबठे देउडा गीत लेखिराइछ। अराडका आम खाना बैतडीका केला, इजु सम्झी दुरदुर रुनौ एक्लै भया बेला। कालीमा धोयाको रुमाल लागि गयो दाग, घरमा आउँ रिन परदेश मेरो भाग। तोली फुल्यो बाँझ बुराउँज, वाइँ फुल्यो गोगन, परदेशै बितन्या भयो हौसिया जोबन। खानैन कुवाको पानी धमिलो छ धेरै, सम्झना झलझली आउनो माया लाग्गो तेरै। मेलौली भगवती माता ठुलै मेला हुन्छ, जन्म्या ठाउँ सम्झेका बेला पापी मन रुन्छ। धानकुटी चामल भया परालको घाँस, के लेख्खा है धन्य कर्म परदेश मेरा भाग। तति ठुलो तोलीको वन भैँसीकी घाँस छैन, जिन्दगी परदेशै बित्यो परानीको आश छैन। तिताबै तालका माथि सैन अर्जुनको, चित्त बुझाउन्या कोइ पन छैन यै पापी मनको। ओझा गाउँ घर मेरो वाइँ छ इष्टकुल्या, जाँ भयालै मेरा भायौ जन्म्या गाउँ जन भुल्या। ओझा गाउँ घर हो मेरो बैतडी हो जिल्ला, आजकीलाई इति दादा अर्खा दिन मिल्ला, आजकीलाई इति दादा अर्खा दिन मिल्ला। बहुत बहुत धन्यवाद छ दीपक ओझाजीलाई, मेलौली नगरपालिका 7 ओझा गाउँ, उनरो पहाडको घर, अच्यालको घर दोधरा चाँदनी माल, तस्याइँ कामका सिलसिलामा महाराष्ट्र पुना छन्, वाइँबठे देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन। नमस्कार हजुर।
नमस्ते दादा।
काँबठे को बोल्ला छौ संग्यौ?
म पञ्चेश्वरका देवकोटबठे मुना साउद बोल्लार्यो दादा।
मुना साउद पञ्चेश्वरका देवकोटबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
निकै छौ मुनाजी?
दादा, हम निकै छौँ, तम लगै पल्ला खण्डा दादा निका छन् त?
हम लगै ठिकै छौँ, पल्ला खण्डा लै ठिकठाकै छन्। कसी छ अब तमरतिर जाडी?
साह्रो दादा, जाडी त भौतै छ, यी आगो ताप्बर बस्यो।
कठै कठ आगो ताप्बर बैरेछौ धेक्या?
हजुर।
खानपिनी खाया हो कि आब खाने हो मुनाजी?
खायो हो दादा, तमले खाया अब?
हम त आबै खानौ, तमनसित कुरडीकानी जोडिसक्या पैथर धेक्या।
हजुर।
कार्यक्रमका छाड्डी बार आइरैछ धेक्या, कुरडीकानी जोड्यो, भौतै खुसी लाग्यो र अब तमरो कोसेलोको पन्दुरो दिइहाल पुइ।
जान्नु हुँदैन अहिले नाम तस्तै प्रयास गर्दौ यहाँ। होला कपाल पाकी काला भया, होला रिठा पाकी लाला, होला उपाउल्या उमरैमा, होला जानुलाई झै काला, होला दौडाने समय डल्लो, होला कहिल्यै फर्कला कि, होला विद्यार्थी जीवन हाम्रो, होला कहिल्यै फर्कला कि। साउन आषाढका महिना फर्किझन, तम्रा तै चेलाको दादा कि राख्या ब नाम, तम्रा तै चेलाको दादा कि राख्या ब नाम। हजुर दादा।
मुनाजी।
हजुर।
तम्रा तै चेलाको दादा कि राख्या ब नाम भण्या ब।
हजुर।
स्कुल पढन्या बेला मिल्याको थ्यो चान्स, वृश्चिक राशि छोराको नाउँ, नाम राख्या दिव्यांशु धेक्या।
हजुर।
लौ, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला, आजकी लेखा छुट्टै जनाउ पुइ।
लौ दादा नमस्कार, फोन लाग्या आइझौँला।
लौ पुइ नमस्कार। यै बेला मुनाजी आइरैथ्या, कुरडीकानी जोड्यौ, उनलै छुट्टिबर गया संग्यौ। देउडा गीत वाचन गद्दौ। दिनेश विशीजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 8 कोटीगाउँ गैरी घर, अच्याल मुम्बई नासिक छन्। उनले वाइँबठे देउडा गीत लेखिराइछ। गीत लेखी पठाया मुइले एफएम मेलौली, रेडियो खोली बसिरहनु गीत मेरा सुणौली। असौज कार्तिक दुत्या फागुन हुन्छे होली, गीत मुइ पठाउनै रौलो बस्यै रेडियो खोली। भुइँसा गया पानी खान सोर्नायाका छाल, जाँ तेरो चुन्नीको फेर वाइँ छ माया जाल। रातै रातै घाम पडन्छ पिपल पातमा, सम्झना क्याइ आउँछ सुवा जुनेली रातमा। पुस माघ जाडी भई गरम भयो जेठ, दशैंकीलाई घर आउँलो पुइ गरौँला भेट, दशैंकीलाई घर आउँलो पुइ गरौँला भेट। बहुत बहुत धन्यवाद छ दिनेश विशीजीलाई। मेलौली नगरपालिका 8 कोटीगाउँ गैरी घर हो रे, अच्याल मुम्बई नासिक छन्। उहाँबठे देउडा गीत लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। हम छाड्डी छाड्डी बार छौँ, अब कुरडीकानी जोड्डो नाइ सक्यौँ संग्यौँ, एकजना संगीनका देउडा गीत वाचन गरिबर पुइ हमलै कार्यक्रमबठे बिदा हुने हौँ। देउडा गीत लेखिराइछ वीरेन महताजीले, शिवनाथ गाउँपालिका 4 खडेक ढकनाघर घर हो रे, अच्याल महाराष्ट्र पुना छन्। उनले उहाँबठे देउडा गीत लेखिराइछ, बहुत बहुत धन्यवाद छ वीरेन महताजीलाई। झोर्याट सल्लाको झोरो धमधम बलिजाओ, कि जीवन सुखले बितौ कि इसोइ ढलिजाओ। साहुकार सराप खन्या मुख्या खान्या गाँजो, यै साल लायाको ऋण कैल होला पाँजो। रानीवन हरियो भयो डाली घाँस पलायो, प्यारी तेरा सम्झनाले हाडमासु गलायो। मर्या इसोइ बच्या घर औन्या त आश हुन्छ, कै ठौर जन्म हुन्छ, कै ठौर बास हुन्छ। तोल्याको पातलो ठुलो शर्मालीकी गडी, मुखीलाई जिन्दगी झेल्लु तोखी त मन पडी। सँगै जुन्थ्या काजबार सँगै रन वन, सम्झना पुरानका दिनको उदासिन्छ मन। झल्क्या दन्त मुस्क्या हाँसो मै कसरी भुल्लो, तुइ खायै चामलको माणो मुखी राखै ढुल्लो। आमबाडी आमका पात केला भाडी केला, मुइ आगो भुराउँलो इजो भात पकाउन्या बेला। पहाडको रनु खानु गद्दु घाँस पात, जबबठे परदेशी भया छुट्यो सबको साथ। कोइ भन्ना वीरेन मुइथाइ, कोइ भन्ना विमल, सुकिगैकी हरियो छै उल्लाका सिमल, सुकिगैकी हरियो छै उल्लाका सिमल। बहुत बहुत धन्यवाद छ वीरेन महताजीलाई। शिवनाथ गाउँपालिका 4 खडिक ढकनाघर घर हो रे, अच्याल महाराष्ट्र पुना छन्, उहाँबठे देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ वीरेन महताजीलाई। अब छुट्टिनौ संग्यौ, कार्यक्रमको समय सकिगयो धेक्या, छुट्टीबर जान पड्डे बेला भइगयो भन्ना छन् पल्ला खण्डबठे। देउडा गीत धेक्या बहुत जनाका बाँकी छन् संग्यौ, हम मिलाइ मिलाइबर सबैको पालो हुने हिसाबले वाचन गद्दा छौँ। एकन एकन दिन सबैका देउडा गीत वाचन होइजन संग्यौ, मेरा गीत वाचन नाइ भया, नाइ भया भणबर उदास निराश कोइ जन भया हाँ। क्याकि बहुत जनाका देउडा गीत छन्, हमले कार्यक्रममा कुरडीकानी लै जोड्डु पड्या, गीत लै बजाउनु पड्या, तमरा गीत वाचन गद्दु पड्या, थोक्को याँबठे लै बोल्ली मिन्जा समय सकिजान्छ, तबै थोक्काइ मान्सनको पालो पुगन्छ। पला अनुसारले हम सबै सबैका गीत वाचन गद्यौँ। सबैजना पलामा बस्या असरामा लागिर्या भणबर सबै सबैलाई मैले आशा विश्वास दिलया संग्यौ रे। सबै पल्ली सम्झद्दौ मुइ छुट्टिने बार। भोतला छ बुरुबस सुन चाँदी पसल मेलौली 7 काँडा बीच बजारमा छ धेक्या, सुनको दोकान हो। एक बार तम उहाँ केही सुनका गरगहना बनाउने विचार छ, ग्यारेन्टीका साथ बनाउनान धेक्या, कम्प्युटर काँटाबठे नापतोल हुन्छ। बिना रसायनका गरगहना बनाइनान संग्यौ। 14-15 वर्ष बटीको लामो अनुभव छ। नेपाली भारतीय कालिगढबठे सुन बनाइन्छ। एक बार सेवा गद्द्या मौका दिइहाल्या भण्या मैले तम सबै सबैलाई। तसै कार्यक्रम सुनबर साथ दिया तमन सबैलाई बहुत बहुत धन्यवाद छ। रेडियो विन्डोबठे सुण्या, फेसबुक लाइभबठे, टिकटक लाइभबठे, तसै तमले अनलाइनबठे सुण्या, तम सबै सबैलाई बहुत बहुत धन्यवाद छ संग्यौ। कार्यक्रमप्रतिका सल्लाह सुझाव लै तम हमलाई दिनाइ रह्या, क्याकि तमरा सल्लाह सुझाव अनुसार हम ऐतर बढ्यौँ, तमले भण्या जो हम धेक्या कार्यक्रमलाई उही तरिकाले अगाडि बढाउन्यौँ, तै हिसाबले तमरो सल्लाह सुझाव अनिवार्य छ रे पठाउने हो भन्या हमले आशा विश्वास लै लिइरहेछ संग्यौ रे। कार्यक्रममा फोन गद्द्या संगीलाई धन्यवाद छ, देउडा गीत पठाउने संगीलाई लै धन्यवाद छ। बाँकी रहेका देउडा गीत आउना दिनमा हम पालै पालो वाचन गद्दाइ रहन्यौँ रे। इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर भोल आज यसै बेला गाैण्याभेट ल्याइबर आइजाउँलो भणबर आजकी लेखा मुइ दीपक राज दीर्घायु लै छुट्टिनौ। नमस्कार।